क्योवा गाक्को नि इकिमासेन खारा यासुमिमास। आज म स्कुल जाँदिनँ किनभने आराम गर्छु। यासुमिमास भनेको बिदा बस्नु अथवा आराम गर्नु दुईटै अर्थ लाग्छ। आजको भिडियो यस्तै दुईवटा वाक्यहरू जोडेर बनाइएको छ। तपाईलाई बुझ्न एकदमै सजिलो होस् भन्ने तरिकाले सरल तरिकाले सिकाइएको छ। भिडियोलाई पुरा हेरेर यसको प्रतिक्रिया पनि दिनुहोला। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। तपाईको एक क्लिक मेरो लागि हौसलाको स्रोत बन्नेछ। भिडियोलाई पुरा हेर्नुभयो भने कुनै पनि महत्त्वपूर्ण वाक्य छुट्ने छैनन्। र आजका महत्त्वपूर्ण वाक्यहरूमध्ये तपाईलाई एकदम मन छोएको वाक्य कुन हुन्छ त्यसको कमेन्ट पनि गर्नुहोला। तपाई भिडियोको लाइक बटन क्लिक गर्दै गर्नुहोस्। म सुरु गर्छु आजका वाक्यहरू। आजको पहिलो वाक्य यसरी सुरु हुन्छ। क्योवा गाक्को नि इकिमासेन खारा यासुमिमास। आज म स्कुल जाँदिनँ किनभने आराम गर्छु। यो यासुमिमास भनेको चाहिँ बिदा बस्नु भन्ने पनि हुन्छ र आराम गर्नु भन्ने पनि हुन्छ। निहोङ्गो वा मुजुकासी देश। जापानी भाषा गाह्रो छ। देमो ओमोसिरोइ देश, तर रमाइलो छ। निहोङ्गो वा मुजुकासी देश, देमो ओमोसिरोइ देश। जापानी भाषा गाह्रो छ तर रमाइलो छ। क्योवा आमे देश दाकारा इए नि इमास। आज पानी परेको छ। दाकारा त्यसैले घरमा बस्छु। क्योवा आमे देश दाकारा इए नि इमास। आज पानी परेको छ त्यसैले घरमा बस्छु। सिगोतो वा इसोगासी नोदे इकेमासेन। काम व्यस्त भएकोले जान सक्दिनँ। घरमा अथवा कम्पनीमा काम व्यस्त भएकोले कामबाट बाहिर जान सक्दिनँ भनेको हो। सिगोतो गा इसोगासी नोदे इकेमासेन। काम व्यस्त भएकोले जान सक्दिनँ। जिखान गा आत्तारा एइगा ओ मिमास्यो। यदि समय भयो भने फिल्म हेरौँ। जिखान गा आत्तारा एइगा ओ मिमास्यो। यदि समय भयो भने फिल्म हेरौँ। अब झन् महत्त्वपूर्ण वाक्यहरू आउँदैछन् है, नछुन्नुहोला भिडियो हेर्न। साँच्ची च्यानललाई सब्स्क्राइब त गरिसक्नुभयो, यो कुरामा चाहिँ म ढुक्क छु। लाइक पनि गरिसक्नुभयो। आजको भिडियो कस्तो लागिरहेको छ एउटा कमेन्ट गर्नुहोस् त। अब अर्को वाक्य म सुरु गर्छु। ओखाने गा नाइ खारा खाइमासेन। पैसा नभएकोले किन्दिन। ओखाने गा नाइ खारा खाइमासेन। पैसा नभएकोले किन्दिन। क्योवा सामुई देश देमो। आज चिसो छ तर सिगोतो गा आरु खारा इकिमास। तर काम भएकोले जान्छु। क्योवा सामुई देश देमो सिगोतो गा आरु खारा इकिमास। आज चिसो छ तर काम भएकोले जान्छु। जापानमा यस्तै हो साथी, चिसो भए पनि तातो भए पनि काम छ भनेपछि चाहिँ जानै पर्छ जसरी पनि। छुट्टी बस्छु भन्न मिल्दैन, तपाईँको ठाउँमा फेरि अर्को मान्छे राखिदिन सक्छ। अर्को वाक्य हेरौँ। निहोन ए इत्तारा निहोङ्गो ओ बेङ्क्यो सिमास। यदि जापान गएँ भने जापानी भाषा पढ्छु। त्यसो होइन, पहिलेदेखि पढ्नुपर्छ। निहोन ए इत्तारा निहोङ्गो ओ बेङ्क्यो सिमास। यदि जापान गएँ भने जापानी भाषा पढ्छु। आसिता हिमादेश भोलि फुर्सद छ। दाकारा त्यसैले तोमोदाची नि आइमास। साथीलाई भेट्छु। आसिता हिमादेश दाकारा तोमोदाची नि आइमास। भोलि फुर्सद छ त्यसैले साथी भेट्छु। ओ नाकागा सुइता नोदे भोक लागेकोले गुहान ओ ताबेमास। खाना खान्छु। ओ नाकागा सुइता नोदे गुहान ओ ताबेमास। भोक लागेकाले खाना खान्छु। नेमोई देशगा निन्द्रा लागेको छ तर बेङ्क्यो सिमास पढ्छु। नेमोई देशगा बेङ्क्यो सिमास। निन्द्रा लागेको छ तर पढ्छु। हामी नेपालीलाई पढ्दाखेरि सबैभन्दा धेरै लाग्ने भनेकै निन्द्रा हो होइन, र भए पनि पढ्नुपर्छ। निन्द्रा लागेको छ तर पनि पढ्छु, तर पनि पढ्नुहोस्। अब अर्को वाक्य हेरौँ। आमेगा फुत्तारा इकिमासेन। यदि पानी पर्यो भने जाँदिन। आमेगा फुत्तारा इकिमासेन। यदि पानी पर्यो भने जाँदिन अथवा नजाने बहाना खोजिरहेको छु। आचोइ खारा मिजु ओ नोमिमास। आचोइ खारा मिजु ओ नोमिमास। तातो भएकोले पानी पिउँछु, मतलब गर्मी भएकोले पानी पिउँछु भनेको हो। यो आचोइ भनेको चाहिँ तातो अथवा गर्मी भन्ने बुझिन्छ।
बेउकिना नोदे बिरामी भएकोले बेउइन ए इकिमास अस्पताल जान्छु। बेउकिना नोदे बेउइन ए इकिमास बिरामी भएकोले अस्पताल जान्छु। ओखाने गा आत्तारा यदि पैसा भयो भने कुरुमा ओ खाइमास गाडी किन्छु। ओखाने गा आत्तारा कुरुमा ओ खाइमास यदि पैसा भयो भने गाडी किन्छु। के तपाईँ चाहिँ पैसा नभए पनि किन्ने योजनामा हुनुहुन्छ? पैसा कमाउन विदेश जानुपर्छ भन्ने चाहिँ छैन है। अर्को वाक्य हेरौँ। चुकारे मासिता दाकारा हायाकु नेमास थाकेको छु त्यसैले चाँडै सुत्छु। चुकारा मासिता दाकारा हायाकु निमास थाकेको छु त्यसैले चाँडै सुत्छु। दाकारा भनेको त्यसैले र हायाकु भनेको चाँडै। जिखानगा नाइ नोदे समय नभएकोले इसोगिमास हतार गर्छु। जिखानगा नाइ नोदे इसोगिमास समय नभएकोले हतार गर्छु। इसोगिमास भनेको हतार गर्नु। सामुई देशगा साम्पो सिमास चिसो छ तर हिँड्न जान्छु। सामुई देशगा चिसो छ तर साम्पो सिमास हिँड्न जान्छु। सामुई देशगा साम्पो सिमास चिसो छ तर हिँड्न जान्छु। यसरी नै तपाईँले पनि दुईभन्दा बढी वाक्यहरूलाई जोडेर नयाँ वाक्य तयार गर्न सक्नुहुन्छ। यासुमी दाकारा यदि बिदा भयो भने रेउक्यौ सिमास घुम्न जान्छु। यासुमी दाकारा रेउक्यौ सिमास यदि बिदा भयो भने घुम्न जान्छु। अर्को महत्त्वपूर्ण वाक्य रहेको छ आमे देश पानी परेको छ देमो तर देकाकेमास बाहिर जान्छु। आमे देश देमो पानी परेको छ तर देकाकेमास बाहिर जान्छु। आमे देश देमो देकाकेमास पानी परेको छ तर बाहिर जान्छु। ओनाका गा इताइ नोदे यासुमिमास। ओनाका गा इताइ नोदे यासुमिमास पेट दुखेकोले आराम गर्छु। ओनाका गा इताइ नोदे यासुमिमास पेट दुखेकोले आराम गर्छु। निहोङ्गो गा सुकी दाकारा जापानी मनपर्ने भएकोले बेङ्क्यो सिमास पढ्छु। निहोङ्गो गा सुकी दाकारा बेङ्क्यो सिमास जापानी भाषा मनपर्ने भएकोले पढ्छु। यो निहोङ्गो भनिसके पछाडि चाहिँ जापानी भाषा भन्ने हुन्छ, यहाँ जापानी मात्र लेखिएको छ। निहोङ्गो गा सुकी दाकारा बेङ्क्यो सिमास पढ्छु, जापानी भाषा मनपर्ने भएकोले पढ्छु। जिखान गा आत्तारा होन ओ योमिमास समय भयो भने किताब पढ्छु। हामीलाई पढ्ने समय चाहिँ हुँदैन, अरू टिकटक मोबाइल अरू हेर्न चाहिँ जो समय हुन्छ, फेसबुक चलाउन हैन। जिखान गा आत्तारा होन ओ योमिमास समय भयो भने किताब पढ्छु। इसोगासी देशगा गानबारीमास व्यस्त छु तर मेहनत गर्छु। इसोगासी देशगा व्यस्त छु तर गानबारीमास मेहनत गर्छु। इसोगासी देशका गानबारीमास व्यस्त छु तर मेहनत गर्छु। अर्को महत्त्वपूर्ण वाक्य रहेको छ आमेगा फुत्ता नोदे इएनी इमासिता पानी परेकोले घरमै बसिसके पहिले, यो ता फर्ममा आएको छ, पास्ट टेन्स हो। आमेगा फुत्ता नोदे इएनी इमासिता पानी परेकोले घरमै बसे। अर्को वाक्य हेरौँ। ओखानेगा नाइदेश पैसा छैन गा तर खाइमास किन्छु। ओखानेगा नाइदेश गा खाइमास पैसा छैन तर किन्छु। यो तर भन्नको लागि चाहिँ ठाउँ अनुसार गा अथवा देमो प्रयोग गरिन्छ। अर्को गजबको वाक्य छ फुर्सद भयो भने फोन गर्छु। हिमा दाकारा देन्वा सिमास फुर्सद भयो भने फोन गर्छु। हिमा दाकारा देन्वा सिमास। एकपटक तपाईँ पनि भन्नुहोस् त, साथीलाई भनिरहनुपर्छ नि त यस्तो कुरा होइन। ल भन्नुहोस् त, हिमा दाकारा देन्वा सिमास फुर्सद भयो भने फोन गर्छु। अर्को वाक्य हेरौँ। चुकारेता नोदे यासुमिमासिता थाकेकोले आराम गरेँ। पास्ट टेन्समा छ यो, अन्तिममा ता फर्ममा आएको छ। एकपटक तपाईँ पनि अभ्यास गर्नुहोस् त। चुकारेता नोदे यासुमिमास थाकेकोले आराम गरेँ। अर्को वाक्य आचोइ देश दाकारा तातो छ त्यसैले एयाकोन ओ चुकेमास एसी लगाउँछु। आचोइ देश दाकारा एयाकोन ओ चुकेमास। तातो छ त्यसैले एसी लगाउँछु। सामुइ नोदे कोतो ओ किमास। चिसो भएकोले कोट लगाउँछु। यो किमास भनेको चाहिँ लुगा लगाउनु, कम्मरभन्दा माथिको लुगा लगाउनुलाई किमास भनेर भनिन्छ र किमास भनेको चाहिँ आउनु भन्ने पनि हुन्छ। सामुइ नोदे कोतो ओ किमास, चिसो भएकोले कोट लगाउँछु। अर्को वाक्य हेरौँ। जिखानगा नाक्कातारा इकिमासेन। समय भएन भने जाँदिन। जिखानगा नाक्कातारा इकिमासेन। समय भएन भने जाँदिन। निन्द्रा लागेकोले कफी पिउँछु। नेमुइ नोदे कोही ओ नोमिमास। नेमुइ नोदे कोही ओ नोमिमास। निन्द्रा लागेकोले कफी पिउँछु। जापानमा कामको सिलसिलामा निन्द्रा लाग्दाखेरि प्राय गरेर कफीको बोतल लिएर पिउने चलन छ। थोरै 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 पिइराख्यो भने निन्द्रा चाहिँ हट्छ। अर्को वाक्य हेरौँ। इसोगासी देश गा इकिमास। व्यस्त छु तर जान्छु। इसोगासी देश व्यस्त छु, गा इकिमास तर जान्छु। ओखानेगा आत्तारा रेउक्यौ सिमास। पैसा भयो भने घुम्न जान्छु। साँच्चै पैसा भयो भने त तपाईँ पनि त जानुहुन्छ होला नि घुम्न, होइन? ल भनौँ त एकपल्ट सँगसँगै। ओखानेगा आत्तारा रेउक्यौ सिमास। पैसा भयो भने घुम्न जान्छु। पानी पर्यो भने घरमै बस्छु भन्नु पर्यो भने चाहिँ आमे दातारा इएनी इमास। तपाईँ पनि सँगसँगै भन्नुहोस् त। आमे दातारा इएनी इमास। यदि पानी पर्यो भने घरमै बस्छु। आमे दातारा इएनी इमास। यदि पानी पर्यो भने घरमै बस्छु। बेउकी देश गा सिगोतोनी इकिमास। बिरामी छु तर काममा जान्छु। काममा नगइकन जापानमा बाँच्न सकिँदैन, बरु बिराम अलिकति खप्ने हो, काममा चाहिँ जानै पर्यो है। बेउकी देश गा सिगोतोनी इकिमास। बिरामी छु तर काममा जान्छु। अर्को सजिलो वाक्य, चुकारेता खारा नेमास। थाकेकोले सुत्छु। चुकारेता खारा नेमास। थाकेकोले सुत्छु। तपाईँ पनि भन्नुहोस् त एकपटक। चुकारेता खारा नेमास। थाकेकोले सुत्छु। त्यस्तै छोटो वाक्य अर्को, हिमा दाकारा आसोबिमास। हिमा दाकारा आसोबिमास। फुर्सद भयो भने खेल्छु। हिमा दाकारा आसोबिमास। फुर्सद भयो भने खेल्छु। आचुई देशका गानबारीमास। तातो छ तर मेहनत गर्छु, अर्थात् गर्मी छ तर मेहनत गर्छु। आचुई देशका गानबारीमास। तातो छ अथवा गर्मी छ तर मेहनत गर्छु। सामुई खारा चिसो भएकोले मादो भनेको झ्याल, ओ सिमेमास बन्द गर्छु। सामुई खारा मादो ओ सिमेमास। चिसो भएकोले झ्याल बन्द गर्छु। तपाईँ पनि सँगसँगै भन्नुहोस् त एकपटक। सामुई खारा मादो ओ सिमेमास। चिसो भएकोले झ्याल बन्द गर्छु। जिखानगा आत्ता नोदे सानपो सिमासिता। समय भएकाले हिँड्न गएँ। जिखानगा आत्ता नोदे सानपो सिमासिता। समय भएकोले हिँड्न गएँ। ओखानेगा नाक्काता नोदे खाइमासेन देसिता। पैसा नभएकोले किनिन। ओखानेगा नाक्काता नोदे खाइमासेन देसिता। पैसा नभएकोले किनिन। इसोगासी कात्ता देशका इकिमासिता। व्यस्त थिएँ तर गएँ। इसोगासी कात्ता देशका इकिमासिता। व्यस्त थिएँ तर गएँ। आमे दात्ता नोदे इकिमासेन देसिता। आमे दात्ता नोदे इकिमासेन देसिता। पानी परेकोले गइन। एकपटक भन्नुहोस् त तपाईँ पनि। आमे दात्ता नोदे इकिमासेन देसिता। पानी परेकोले गइन। नेमु काता नोदे हायाकु नेमासिता। निन्द्रा लागेकोले चाँडै सुतेँ। हायाकु भनेको चाँडै। हिमा दाता नोदे तेरेबी ओ मिमासिता। फुर्सद भएकोले टिभी हेरेँ। हिमा दाता नोदे तेरेबी ओ मिमासिता। फुर्सद भएकोले टिभी हेरेँ। ओ नाकागा सुइता खारा ताबेमासिता। ओ नाकागा सुइता खारा ताबेमासिता। भोक लागेकोले खाएँ। ओ नाकागा सुइता खारा ताबेमासिता। भोक लागेकोले खाएँ। भोक लागेको हुनाले खाएँ भनेको हो। अर्को सजिलो वाक्य छ, जिखान गा आत्तारा इकिमास। जिखान गा आत्तारा इकिमास, समय भयो भने जान्छु। जिखान गा आत्तारा इकिमास, समय भयो भने जान्छु। अर्को वाक्य, सामुई देश गा सान्पो सिमासिता। सामुई देश गा सान्पो सिमासिता, चिसो थियो अथवा चिसो छ तर हिँडे। सामुई देश गा सान्पो सिमासिता, चिसो थियो तर हिँडे।